आजको राशिफल। मेष राशि।
मेष राशिका लागि तार्किक क्षमताले सम्मान दिलाउनेछ। साँझदेखि अधैर्य व्यवहारले समस्या निम्त्याउन सक्छ। आशा देखाउनेहरूले धोका दिन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउन सक्छ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। पढाइ लेखाइमा ध्यान केन्द्रित नहुन सक्छ। विचार पुर्याउनुहोला।
वृष राशि।
वृष राशिका लागि भेटघाटले काममा बाधा पुर्याउनेछ। आँटले काम लिन नसक्दा पछि परिनेछ। स्वास्थ्य कमजोर रहे पनि समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुहोला। मेहनतले विभिन्न अवसर जुटाउन सकिनेछ। शुभचिन्तकहरूले साथ दिनेछन्।
मिथुन राशि।
मिथुन राशिका लागि काम गर्दा चुनौती आइलाग्नेछन्। प्रयत्न गर्दा खर्च लागे पनि दिगो फाइदा हुने देखिन्छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। कृतिमानी काम सुरु गर्ने समय छ। धेरैले साथ दिनेछन् भने महत्वपूर्ण निर्णय लिने समय छ। अध्ययनमा प्रगति हुनेछ भने वैरभाव राख्नेहरूले हार खानेछन्।
कर्कट राशि।
कर्कट राशिका लागि सोखले फजुल खर्च बढाउन सक्छ। आलस्य गर्दा काम बीचमा नै रोकिन सक्छ। अर्थ संग्रहमा बाधा पुग्नेछ। अस्वस्थता एवं काम बिग्रने भयले सताउन सक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था देखिन्छ। स्वास्थ्यगत समस्याले सताउन सक्छ। सुख दुःखमा साथ दिनेहरू भने प्रशस्तै भेटिनेछन्।
सिंह राशि।
सिंह राशिका लागि तर्कशक्ति बढ्नुका साथै रोकिएका काम सम्पादन हुनेछन्। आलोचकहरूलाई जवाफ दिन सकिनेछ। काममा लगनशील बन्दा दिगो फाइदा उठाउन सकिनेछ भने ऋणमोचन हुने सम्भावना देखिन्छ। सुखद समाचारले उत्साह जगाउनेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन पनि ल्याउन सक्छ।
कन्या राशि।
कन्या राशिका लागि मनज्ञ धन आर्जन हुने ग्रहयोग छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रनाले समस्या उत्पन्न होला। कृतिमानी काम सुरु गर्ने समय छ। धेरैले साथ दिनेछन्। अप्रत्याशित रूपमा धनको लाभ पनि हुनेछ। प्रतिस्पर्धीहरूले समस्या उब्जाउन सक्छन् भने व्यापारमा र उद्योगमा फाइदा हुने देखिन्छ।
तुला राशि।
तुला राशिका लागि विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले पछि परिनेछ। समय र नियमलाई व्यवस्था नगर्नुहोला। विशेष जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउन सक्छ। रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। मन मिल्ने साथी भेटिनुका साथै प्रेमको गाँठो समेत कसिने सम्भावना छ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि आफ्नै कमजोरीले अवसर गुम्न सक्छ। विगतको श्रमबाट सामान्य लाभ भए पनि परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ। रोकिएका काम सम्पादन हुनेछन् भने नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। बौद्धिक जमातलाई आकर्षित गर्ने समय छ। सोखले खर्च बढाउन सक्छ।
धनु राशि।
धनु राशिका लागि शुभचिन्तकहरूसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। अवरोधका बीच समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। काम बिग्रने भएले सताउनेछ।
मकर राशि।
मकर राशिका लागि सोचेको काम बन्नुका साथै विभिन्न अवसर प्राप्त हुनेछन्। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। मंगलमय कृत्य सम्पादन गर्ने र भाग्योन्नतिको समय रहेको छ। आफूभन्दा कमजोरहरूसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। केही चुनौती देखा पर्ने भएकाले आफ्ना योजनाहरू गोप्य राख्नुहोला।
कुम्भ राशि।
कुम्भ राशिका लागि कार्यक्षेत्रमा आमदानीका स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। आज केही समस्या देखिए पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। काममा अनायासै प्रतिस्पर्धी देखा पर्नेछन्। प्रतिष्ठा र अधिकारका लागि संघर्षमा उत्रनु पर्ला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि गरेका कामबाट प्रशस्त लाभ मिल्नेछ, तर साँझदेखि ईर्ष्या गर्नेहरूले फसाउन सक्छन्। सुख पूर्तिका लागि खर्च भने बढ्न सक्छ। साँझदेखि सानातिना समस्यामा अल्झनु पर्ने स्थिति आउला।
रोकिएका काममा दोहोरियाएर प्रयत्न गर्नुहोला। आम्दानी बढ्नुका साथै आर्थिक पक्ष सबल बन्नेछ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 19 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 अगस्त महिनाको 4 तारिक श्रावण कृष्ण पक्षको षष्ठी तिथि पर्दैछन्। रेवती नक्षत्र, धृति योग र गरकरण। मंगलबारको दिनमा विशेष काम, नयाँ काम गर्दाखेरि गर्भवती महिलाले रातो चिज खानुभयो लाउनुभयो भने राम्रो रहन्छ भने चन्द्रमा मीन राशिमा। आज जन्मने शिशु मीन राशिका जन्मनेछन्। यात्रा गर्दाखेरि कि उत्तर दिशाबाट कि पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो रहन्छ र कुनै हस्ताक्षरहरू विशेष कामहरू गर्नुपर्छ भने उत्तर फर्केर गर्नुभयो, हस्ताक्षरहरू गर्नुभयो भने विशेष राम्रो रहन्छ। अभिजित मुहूर्त नयाँ काम ठुलो काम गर्नका लागि बिहानको 11 बजेर 42 मिनटदेखि मध्याह्न 12 बजेर 35 मिनटसम्म रहन्छन्। ब्रह्म मुहूर्त बिहान 4 बजेर 2 मिनटदेखि 4 बजेर 40 मिनटसम्म रहन्छन्। यो समय विशेष काम गर्न सक्नुहुन्छ। विशेष सावधानी अपनाउनु पर्ने राहुकाल खराब समय दिउँसोको 3 बजेर 29 मिनटदेखि बेलुका 5 बजेर 9 मिनटसम्म रहन्छ। यमघण्टकाल खराब समय बिहानको 8 बजेर 49 मिनटदेखि 10 बजेर 29 मिनटसम्म रहन्छन्। गुलिककाल खराब समय मध्याह्न 12 बजेर 9 मिनटदेखि 1 बजेर 49 मिनटसम्म रहन्छन्। यस अर्थमा आज तपाईँले अभिजित मुहूर्त मान्दाखेरि मध्याह्न 12 बजेर 9 मिनट पछि 12 बजेर 35 मिनटभित्रमा मान्नुभयो भने राम्रो रहन्छ। अन्य समयहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। आफ्ना काम कारवाहीका लागि शुभ समय अशुभ समय होराहरू विचार गर्न सक्नुहुन्छ। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।